Good evening everyone, good evening. सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज एकदमै इम्पोर्टेन्ट टपिक एमएस अफिस सिस्टमको बारेमा। हजुरले आज सबै कुराहरू लेख्न भ्याउनुहुन्न, मैले केही कुराहरू मात्रै लेखाउँछु र लेख्ने पार्टहरू एमएस एक्सलको लेखाउँछौँ र नर्मल्ली एमएस अफिस सिस्टमको केही कुराहरू त्यस्तो धेरै लेख्ने भन्दा पनि बुझ्ने कुराहरू छ र हजुरलाई विशेष गरी यो टपिकमा मैले क्वेसन एन्सर बढी प्र्याक्टिस गराएर चाहिँ हजुरलाई अलिकति के गर्छु भन्दा कन्फिडेन्स बनाउने छु। सबै कुराहरू लेख्न भ्याइन्न है आजको कक्षामा। एकदम एकदम तपाईँहरूले चाहिँ कन्सन्ट्रेट हुने र आजको टपिक पनि धेरै नै इम्पोर्टेन्ट छ र एक्सेलका केही कुराहरू मैले लेखाउँछु। अब वर्ड, एक्सेल, पावर वर्डको सबै कुराहरू लेखेर पनि साध्य हुँदैन, त्यही भएर सुरु गरौँ सम्पूर्ण साथीहरू। हाम्रो टपिक एमएस अफिस सिस्टम भनेर हो है। एमएस अफिस सिस्टम भनेको चाहिँ कस्तो सफ्टवेयर हो भन्दा हेर्ने त आज बिल्कुल स्लाइड मात्रै छ है, पछि हामी पढ्दै जान्छौँ, हजुरलाई अलिक सहज हुन्छ। अनि त्यस पछाडि क्वेसन अहिले चाहिँ गजाङगुजुङ पनि हुनसक्छ, किन भन्दा धेरै कुराहरू छ, धेरै कुराहरू पढ्दा गजाङगुजुङ हुन्छ, तर पछि क्वेसन एन्सर गर्दाखेरि फेरि सबैभन्दा सजिलो पार्ट वर्ड, एक्सेल, पावर पोइन्ट लाग्छ। ल सुरु गरौँ। सन् 1981मा माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको एप्लिकेसन प्याकेज सफ्टवेयरलाई के भनिन्छ? माइक्रोसफ्ट अफिस सफ्टवेयर हो है। सन् 1900मा चाहिँ 81मा माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको एप्लिकेसन प्याकेज सफ्टवेयरलाई माइक्रोसफ्ट सफ्टवेयर भनिन्छ अथवा माइक्रोसफ्ट सफ्टवेयर हो, जसमा 95, 97, 2000, XP, 2003, 2007, 10, 13, 16, 19, 21लाई माइक्रोसफ्ट अफिसका के हुन् त संस्करणहरू अथवा भर्जनहरू हुन् भन्न खोजेको। के रहेछ? अफिस 95, त्यसै गरी सरी 97, 2000, XP, 2003, 7, 10, 13, 16, 19, 21 सबै हाम्रा माइक्रोसफ्ट अफिस सिस्टमका के हुन् त भर्जन हुन्। त्यसै गरी डकुमेन्ट निर्माण गर्न, गणितीय कार्य सम्पादन गर्न, साथै प्रेजेन्टेसन तयार पार्न के प्रयोग गरिन्छ? एमएस अफिस सिस्टम प्रयोग गरिन्छ है। त्यसै गरी MS Word, MS Excel, MS PowerPoint, Access, MS Outlook चाहिँ के हुन् त एमएस अफिस सिस्टममा भएका केही कम्पोनेन्टहरू। के रहेछ? एमएस अफिस सिस्टम भनेको चाहिँ सन् 1981मा कसले बनाएको? माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको कस्तो खालको सफ्टवेयर भन्दा एप्लिकेसन प्याकेज। किन यसलाई एप्लिकेसन प्याकेज भनेको होला त भन्दा हामीले पढेको छ नि, सफ्टवेयरका प्रकारहरू दुईटा थिए। एउटा सफ्टवेयरको प्रकार सिस्टम सफ्टवेयर थियो भने अर्को सफ्टवेयरको प्रकार भनेको हाम्रो के थियो? एप्लिकेसन सफ्टवेयर थियो। जसमा सिस्टम सफ्टवेयरले के गर्थ्यो? कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण स्रोतहरू व्यवस्थापन गर्थ्यो भने एप्लिकेसन सफ्टवेयरले प्रयोगकर्ताको आवश्यकता अनुसार चाहिँ निश्चित प्रकारको कार्य सम्पादन गर्थ्यो हैन। जसमा चाहिँ अब एमएस वर्ड किन एप्लिकेसन प्याकेज सफ्टवेयर हो भन्दाखेरि हामीले त एमएस वर्डमा त एमएस अफिस सिस्टम अथवा वर्ड, एक्सेल, पावर पोइन्टभित्र जुन कुराहरू छन् त्यो त हाम्रो आवश्यकताको लागि प्रयोग गर्ने नि, जस्तो डकुमेन्ट बनाउनु पर्यो, गणितीय कार्यहरू सम्पादन गर्नु पर्यो भने प्रयोग गर्ने हुनाले त्यो त मेरो आवश्यकता भयो। त्यही भएर यसलाई चाहिँ हामी के भनेको हो त एप्लिकेसन प्याकेज सफ्टवेयर हो। ठिक छ, बुझिन्छ। त्यसै गरी अब यसका भर्जनहरू, विशेष गरी भर्जनहरू, संस्करणहरू के के हुन् त भन्दा 95, 97, 2000, XP, 2003 होइन, यी सबै हाम्रा के हुन् त माइक्रोसफ्ट अफिस सिस्टमका भर्जन हो। अब यहाँ अलिकति बुझ्ने कुरा के छ भन्दा हेर्ने त 95, 97, 2000, XP, 2003 यति छ जुन त्यो 2003 सम्म भएका चाहिँ हामीले के भर्जन मान्छौँ भन्दा ओल्ड भर्जन मान्छौँ, पुरानो संस्करण। त्यही भएर ओल्ड भर्जनलाई डिनोट गर्ने कतिले भन्दा 2003ले। र हामीले 2007, 10देखि 21लाई चाहिँ हामी के मान्छौँ? न्यू भर्जन मान्छौँ। त्यही भएर न्यू भर्जन डिनोट केले गर्छ? 2007। र हामीले के भन्नुपर्छ? 2003 भनेको के भर्जन रहेछ? ओल्ड भर्जन है। अफिस 2003 भनेको चाहिँ के भर्जन हो त? ओल्ड भर्जन हो भने अफिस 2007 भनेको चाहिँ न्यू भर्जन, यानि कि जति पनि बन्यो 2003सम्म ओल्ड भर्जन मानिन्छ, 2007देखि अहिलेसम्मकोलाई चाहिँ के भनिन्छ त? अहिलेसम्मको न्यू भर्जन। ठिक छ। अब के का लागि प्रयोग गर्ने भन्दा डकुमेन्ट निर्माण गर्न, सरी, गणितीय कार्य सम्पादन गर्न, साथै प्रेजेन्टेसन तयार पार्न के गरिन्छ? एमएस अफिस सिस्टम प्रयोग गरिन्छ। MS Word, MS Excel, MS PowerPoint, Access, MS Outlook यी सबै हाम्रा के हुन् त साथीहरू? माइक्रोसफ्ट अफिस सिस्टमका साधारण के रहेछ भन्दा परिचयहरू रहेछन्। जसमा के हो त अब एमएस वर्ड भनेको कस्तो खालको सफ्टवेयर हो, एक्सेल कस्तो खालको सफ्टवेयर हो, पावर पोइन्ट कस्तो खालको सफ्टवेयर, यी कुराहरू हामीले पढ्नुपर्छ। विशेष गरी हामीले पढ्ने भनेको यो तिनवटा, वर्डको, एक्सेल र पावर पोइन्टको है। हाम्रो पाठ्यक्रम अनुसारै हामीले पढ्नुपर्ने कुराहरू कतिवटा? तिनवटा, वर्ड, एक्सेल, पावर पोइन्ट। त्यसो भए एमएस वर्ड, एमएस एक्सेल र एमएस पावर पोइन्टको कुराहरू चर्चा गरौँ, के छ त भन्ने कुरा है। जस्तो यहाँ केही कम्पोनेन्टहरू पनि मैले राखेको छु। जस्तो कम्पोनेन्ट के के छ त एमएस अफिस सिस्टममा? एक्सेल छ, वान नोट छ। जस्तो गुगल ड्राइभ, गुगल कम्पनीले गुगल ड्राइभ दिन्छ भने माइक्रोसफ्ट कम्पनीले वान नोट दिन्छ। आउटलुक भयो होइन, त्यसै गरी वर्ड भयो, त्यसै गरी पावर पोइन्ट भयो होइन। यी सबै हाम्रा के हुन् त? कम्पोनेन्ट अफ के रहेछन् माइक्रोसफ्ट अफिस सिस्टमको। Let it be, धेरै चाहिएन, हामीले पढ्ने भनेको वर्ड, एक्सेल, पावर पोइन्ट हो। त्यसो भए यसलाई छोडिदिउँ। अब वर्ड, एक्सेल, पावर पोइन्टको सामान्य हामीले के पढ्छौँ? परिचय पढ्छौँ। वर्ड भनेको के हो होइन, एक्सेल भनेको के हो र पावर पोइन्ट भनेको के हो, त्यसको बारेमा हेरौँ है। ल, हामीले विशेष गरी वर्ड भनेको चाहिँ कस्तो खालको सफ्टवेयर भन्दा, ल वर्ड भनेको चाहिँ हाम्रो कस्तो खालको सफ्टवेयर भन्दा वर्ड प्रोसेसिङ अथवा शब्द सम्पादनमा आधारित सफ्टवेयर भनेर हामी कसलाई चिन्छौँ? माइक्रोसफ्ट वर्डलाई चिन्छौँ। कसलाई चिन्छौँ रे? माइक्रोसफ्ट वर्डलाई चाहिँ हामी के भन्छौँ? शब्द सम्पादनमा आधारित सफ्टवेयर भनेर हामी माइक्रोसफ्ट वर्डलाई चिन्छौँ भने स्प्रेडसिट भनेको चाहिँ एमएस एक्सेलमा आधारित के मानिन्छ? सफ्टवेयर मानिन्छ। र प्रेजेन्टेसन भनेको एमएस पावर पोइन्ट भनेको प्रेजेन्टेसन सफ्टवेयर अथवा शब्द सम्पादनमा आधारित सफ्टवेयर भन्यो भने के रहेछ? वर्ड प्रोसेसिङ रहेछ। एक्सेलमा आधारित सफ्टवेयर भन्यो भने स्प्रेडसिट रहेछ र पावर पोइन्टमा आधारित सफ्टवेयर भन्यो भने चाहिँ प्रेजेन्टेसन। भनेपछि के बुझ्न थाल्यो? कहिलेकाहीँ सोध्न सक्छ है, एमएस वर्ड is a भनेर वर्ड प्रोसेसिङ, स्प्रेडसिट, प्रेजेन्टेसन सोधिन सक्छ। यसको क्वेसन पनि हामी गर्छौँ। एमएस एक्सेल is a भनेर पनि कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। एमएस पावर पोइन्ट is a भनेर पनि कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। भनेपछि वर्ड भनेको कस्तो खालको software? Word processing. MS Excel भनेको स्प्रेडसिट, पावर पोइन्ट भनेको प्रेजेन्टेसन। अब याद गर्ने कुरा के पनि हो भन्दा सुन्नुहोस् है, हामीले जहिले पनि के गर्छौँ भन्दा फाइल बनाउँछौँ। मानौ मसित तिनवटा प्रकारको फाइलहरू छ, एउटा हेलो छ, अर्को पनि हेलो भन्ने फाइल छ। अब अहिलेसम्म मसित फाइल त छ, तर यो केमा लेखेको फाइल भन्ने त मलाई थाहा छैन नि त, होइन? छैन। त्यही भएर मैले यो फाइल केमा लेखेको छ भनेर पहिचान गर्नुपर्छ। पहिचान गर्न यदि मैले पछाडि डिओसिएक्स राख्थेँ, पछाडि XLSX राख्थेँ र पछाडि PPTX राख्थेँ भने अब मलाई के थाहा हुन्छ भन्दा यो हेलो डिओसिएक्स भन्ने फाइल चाहिँ अब केमा लेखेको रहेछ भन्ने मैले बुझ्न सक्छु वर्डमा। पछाडि XLSX लेख्थ्यो भने मैले केमा लेखेको फाइल बुझ्न सक्छु? एक्सेलमा। र पछाडि PPTX भन्यो भने केमा लेखेको फाइल बुझ्न सक्छु भन्दा मैले पावर पोइन्टमा बुझ्न सक्छु। भनेपछि जेसुकैको फाइल एक्सटेन्सन, अस्ति हामीले www.microsoft.com आउँछ भने कम्पनी हो भनेर जसरी बुझेको थियौँ, त्यसै गरी एक्सटेन्सनको काम पनि पछाडि डिओसिएक्स आउँछ भने त्यो वर्डमा राखेको फाइल हो, पछाडि XLSX आउँछ भने एक्सेलमा भएको फाइल हो र पछाडि PPTX आउँछ भने पावर पोइन्टमा बनेको फाइल हो। यति कुरा पहिला हामीले एक्सटेन्सन ल्याउँछौँ। ल, यो कुरा बुझ्यो भने अब एमएस वर्ड कस्तो खालको सफ्टवेयर रहेछ? Word processing. र एक्सटेन्सन हेर्नु त एमएस वर्डको डिओसिएक्स, डिओसी एक्स सबैको दुई दुईवटा छ है। अब कसरी दुई दुईवटा त भन्दाखेरि हाम्रो एक्सटेन्सन पनि नयाँ भर्जन र पुरानो भर्जन मानिन्छ है। डिओसिएक्स मैले नयाँ भर्जन भनेको कति भनेको रे? नयाँ भर्जन भनेको 2003, 2007, सरी 2007 हो भने पुरानो भर्जन भनेको 2003। यहाँ पनि त्यही लेखेको छ, हेर्नु त। यो पछाडि यक्स आउन भने 2003, पछाडि एक्स आउँछ भने 2007 र अहिलेसम्म पनि सबै के छ 2007 देखि 21 सम्म पनि कुरा के रहेछ? एउटै रहेछ। यहाँसम्म त हामी क्लियर छौँ। अब एक्सटेन्सनको कुरा पनि लेखेको यही हो है। ल, अब एमएस वर्डको काम गर्ने ठाउँलाई के भनिन्छ त? हामीले एमएस वर्डको काम गर्ने ठाउँलाई के भन्छौँ भन्दा पेज भन्छौँ। जस्तो पेज नम्बर 1, पेज नम्बर 2 हैन, पेज नम्बर 3, यसरी त हामी के गर्न सक्छौँ? वर्डमा केही कुरा बनाउनु पर्यो, केही कुरा फर्मेटिङ गर्नु पर्यो, कुनै हामीले काम सिभी मेमोजहरू जस्ता काम गर्नु पर्यो भने हामीले केमा गर्छौँ? पेजमा गर्छौँ भने एक्सेलमा चाहिँ हामीले कुनै पनि प्रकारको काम गर्न के प्रयोग गर्दो रहेछौँ? कुनै पनि प्रकारको काम गर्न सिट प्रयोग गर्छौँ भने पावर पोइन्टमा स्लाइड प्रयोग गरिन्छ भन्छ। ल, भनेपछि हेर्ने त सामान्य परिचयको कुरा यो भए कहिलेकाहीँ सोध्न सक्छ एमएस वर्ड कस्तो खालको सफ्टवेयर, एक्सटेन्सन के हो, त्यसै गरी एक्सटेन्सन के हो, त्यसै गरी अर्को काम गर्ने ठाउँलाई के भनिन्छ, एमएस एक्सेल कस्तो खालको सफ्टवेयर, एक्सटेन्सन के हो, काम गर्ने ठाउँलाई के भनिन्छ हो। यसरी क्वेसनहरू जेनरली सोध्न सक्छ। यसका बारेमा अझै हामी डिटेल प्रश्नहरू फेरि पछि चर्चा गर्ने नै छौँ। भनेपछि वर्ड, एक्सेल, पावर पोइन्टको सामान्य परिचय कुराहरू यो भयो। अब त्यसो भए एमएस वर्डको परिचयहरू के के छन् त त्यसको बारेमा हेरौँ है। ल, पहिला एमएस वर्डको एउटा स्क्रिन हेर्छौँ। के हेर्छौँ? स्क्रिन हेर्छौँ। ल, एमएस वर्डको स्क्रिनमा हेर्ने त सबैभन्दा यो माथिको जुन बार छ है, यो बार छ, यसलाई हामी के बार भन्छौँ भन्दा टाइटल बार। के बार भनिन्छ? सरी, के बार भनिन्छ रे भन्दा यसलाई चाहिँ हामी टाइटल बार भन्छौँ रे। के बार? यसलाई हामी टाइटल बार भन्छौँ। जुन टाइटल बारको काम भनेको चाहिँ यो फाइलको नाम के हो भनेर डिस्प्ले गरिदिने काम चाहिँ कसले गर्छ भन्दा टाइटल बारले गर्छ। कसले गर्छ? टाइटल बारले गर्छ। अब त्यसो भए टाइटल बारले जसरी फाइलको नाम यसरी दियो, त्यसै गरी टाइटल बार भन्दा हेर्ने त यतापट्टि क्विक एसेस टुलबार मानिन्छ। यो के हो त? Quick access toolbar. Quick access टुलबारको काम भनेको चाहिँ जस्तो हामीले कुनै पनि के गर्छौँ भन्दाखेरि काम गर्दाखेरि हामीले जस्तो कुनै पनि काम गर्दा झन्झट नहोस्, जस्तो राइट क्लिक, लेफ्ट क्लिक यस्ता कामहरू गर्नु नपरोस्, हामी चाहिँ के गर्न सकियोस्, डाइरेक्टली हामी के गर्न सकौँ, काम गर्न सक्छौँ, जसलाई हामी स्ट्यान्डर्ड क्विक एसेस अथवा क्विक एसेस टुलबार भन्न सक्छौँ है। अनि यहाँ हेर्नु त यो फाइल छ, होम छ, इन्सर्ट छ, यो लहरे जुन छ यसलाई हामी के बार भन्छौँ भन्दा के बार? मेन्यु बार अथवा के बार भएको ट्याब भएको बार भनेर चिन्दो रहेछौँ। इन्सर्ट, पेज लेआउट हैन, रेफरेन्स, यी यावत ट्याबहरू चाहिँ हाम्रा के हुन् त? मेन्यु बारमा भएका ट्याबहरू। र यो ट्याबभित्र भएका जुन सानसाना एलिमेन्टहरू छन्, यस्ता एलिमेन्टहरू, यो सबै हामीले यसलाई के भन्छौँ भन्दा रिबन भन्छौँ। के भन्छौँ रे? रिबन भन्दो रहेछौँ। अब हामीले भर्टिकल रुलर भन्छ होइन त, यो ruler bar, horizontal ruler bar, यी कुराहरू छन्। अब तल हाम्रो के छ भन्दा यहाँ स्ट्याटस बार छ। स्ट्याटस बार भनेको यसमा कतिवटा पेज छन्, डकुमेन्टमा कतिवटा पेज राखिएको छ, कतिवटा शब्दहरू लेखिएको छ र कुन भाषामा लेखिएको छ भनेर यसरी प्रस्तुत गर्ने काम चाहिँ कसले गर्छ? स्ट्याटस बारले। र यो जुन व्हाइट ब्याकग्राउन्ड छ यसलाई चाहिँ हामी के भन्छौँ? वर्किङ एरिया भन्छौँ। र यताको जुन यो पार्ट छ यसलाई हामी के भन्छौँ? स्क्रोल बार भन्छौँ। भनेपछि फेरि एकचोटि रिपिट गरौँ है। होइन त, डकुमेन्ट यो जुन विन्डो यो एमएस वर्डको स्क्रिन छ, एमएस वर्डको स्क्रिनको सबैभन्दा टप लेभलको बारलाई हामी के भन्छौँ? Title bar. Title बारको नाम काम भनेको फाइलको नामलाई डिस्प्ले गरिदिनु। त्यस पछाडि टाइटल बार भन्दा मुनि के हुन्छ? मेन्यु बार हुन्छ, जसमा विभिन्न ट्याबहरू राखिएको हुन्छ र त्यो ट्याबभित्र भएका सानसाना यस्ता एलिमेन्टहरू हामी के भन्छौँ? रिबन भन्छौँ। रुलर बार हुँदो रहेछ, स्ट्याटस बार हुँदो रहेछ होइन। यसरी छिट्टो काम गर्नको लागि प्रयोग गर्ने क्विक एसेस टुल बार, जस्तो मलाई अन्डु गर्नु पर्ला, रिडु गर्नु पर्ला, सेभ गर्नु पर्ला होइन, यस्ता कार्यहरू चाहिँ मैले सर्टकट की पनि थिच्नु नपरोस्, फाइल ट्याबमा गएर पनि काम गर्नु नपरोस्। हो, यी कुराहरूलाई सहज बनाउन हामीले के गर्छौँ? क्विक एसेस टुलबार प्रयोग गर्छौँ। यति कुरा हामीले पहिला हामी के गर्यौँ? एमएस वर्ड खोल्दाको बखतमा देखिने के हो त? यो चाहिँ स्क्रिन रहेछ, बुझिन्छ है। अब त्यसै गरी यो मध्ये हामीले केही कुराहरू अलिकति बढी पढ्छौँ। जस्तो हेर्ने त यहाँ जुन मैले अघि भनेको थिएँ नि ट्याबहरू के, यो भनेको मेन्यु बारमा भएकै file tab, home tab, insert tab, Drawing tab, design, layout, reference, mailing, यो सबै हाम्रा के हुन् त? कमा ट्याब्सहरू है। ट्याब्स र ट्याब्सभित्र पनि हाम्रा विभिन्न एलिमेन्ट हुन्छ भनेको थिएँ मैले। यस्तो चाहिँ हाम्रो के हो त? रिबन। अब यो फन्ट ग्रुप यतिभित्र भएका सबै ग्रुप अरे, यतिभित्र भएका प्याराग्राफ ग्रुप अरे भन्न खोजेको, बुझ्नुभयो कि भएन है? हाम्रो के हुँदो रहेछ? मेन्यु बारमा विभिन्न ट्याब हुँदो रहेछन्, कमान्ड हुँदो रहेछन्, ग्रुप हुँदो रहेछन् र के हुँदो रहेछन्? रिबनहरू हुँदो रहेछन्। केमा साथीहरू? हाम्रो एमएस वर्डको पार्टमा, माथिल्लो भागमा। ल, यो कुरा हामीले बुझ्यौँ है। अगाडि हामीले के पढेको? जस्ट स्क्रिन पढेको, कहाँ कहाँ के के हुन्छ भनेर पढ्यौँ। त्यस पछाडि हामीले कमान्ड कहाँ हुन्छ, ग्रुप के हुन्छ र ट्याब कहाँ हुन्छ भन्ने कुरा पनि हामीले पढ्यौँ है। खासै यस्तो कुराहरू त जेनरली यताबाट सोध्दैन, तर normally Word, Excel, PowerPoint पढ्नु अगाडि यी कुराहरू पहिला जान्नुपर्ने हुन्छ। र त्यसै गरी अब फन्ट ग्रुप भनिन्छ होइन त। फन्ट ग्रुप भनेको यहाँ बुझ्ने कुरा चाहिँ के छ भन्दा फन्ट नेम भनेको छैन त, फन्ट नेम, फन्ट साइज होइन, फन्ट कलर अनि बोल्ड, इटालिक यस्ता बनाउने कुराहरू छन्, जसमा मैले के गर्न सक्छु भन्दा फन्ट नेम भनेको क्यालिब्री, प्रिटी भन्छौँ नि होइन, हो यस्तोलाई हामी फन्ट नेम भन्छौँ। के भन्छौँ? Font name. अब फन्ट साइज भनेको सानो ठुलो कति बनाउने भन्छ ल हेर्ने है। अब फन्ट नेम भनेको चाहिँ बाई डिफल्ट बुझ्दाखेरि ल बाई डिफल्ट है 2003 अनुसार बाई डिफल्ट भनेको टाइम्स न्यू रोमन बुझिन्छ। कति? टाइम्स न्यू रोमन है, यो चाहिँ बाई डिफल्ट रोमन, यो खोल्ने बित्तिकै यसरी देखिन्छ भन्छ। अनि 2007 देखि चाहिँ के छ भन्दा क्यालिब्री भन्ने छ। के रहेछ? क्यालिब्री। अब त्यसै गरी फन्ट साइज पनि त्यसै गरी छ। फन्ट साइज भनेको चाहिँ बाई डिफल्ट खोल्ने बित्तिकै कति हुन्छ भन्दा 2003 अनुसार 12 पोइन्ट हुन्छ भने हैन। त्यसै गरी 2007 देखि अहिलेसम्म कति पोइन्ट हुन्छ भन्दा 11 पोइन्ट हुन्छ। र म्याक्सिमम र मिनिमम है, म्याक्सिमम र मिनिमम फन्ट साइज भनेको चाहिँ मिनिमम अथवा म्याक्सिमम, पहिला मिनिमम लेखौँ। अब फन्ट साइज भनेको चाहिँ मिनिमम टु म्याक्सिमम है, मिनिमम टु म्याक्सिमम भनेको चाहिँ म्याक्सिमम भनेको चाहिँ कति हुन्छ? 8 पोइन्ट टु कति? 72 पोइन्ट हुँदो रहेछ। ल, फन्टमा बुझ्नुपर्ने विशेष कुराहरू यो है। फन्ट नेम भनेको 2003 अनुसार टाइम्स न्यू रोमन हुन्छ, 2007 अनुसार क्यालिब्री हुन्छ। त्यसै गरी फन्ट साइज भनेको 2003 अनुसार 12 PT र 2007 अनुसार चाहिँ के रहेछ? 11 PT हुँदो रहेछ। बुझिन्छ यहाँसम्म? क्लियर? ओके। अब त्यसो भए अब यति कुरा बुझिसकेपछि हामीले फन्ट नेम कहिलेकाहीँ सोध्न सक्छ है, 2003 अनुसार फन्ट नेम कति हुन्छ हैन, त्यसै गरी 2007 अनुसार फन्ट नेम कति हुन्छ, यसरी क्वेसन सोधिन सक्छ। यो कुरा पहिला बुझ्नु पर्यो। यो चाहिँ फन्ट ग्रुपबाट आउन सक्ने क्वेसनहरू, केबाट आउन सक्ने? फन्ट ग्रुपबाट आउन सक्ने क्वेसनहरू यिनीहरू भए, फन्ट नेम र फन्ट साइज, यति त हामी बुझ्छौँ। अब त्यसो भए अर्कोमा लागौँ है। फन्ट ग्रुप पछाडि अर्को कुरा के छ भन्दा हामीले इन्डेन्टेसनका कुराहरू हेर्छौँ। जस्तो हामीले कुन कुन शब्द कहाँ कहाँ लगेर राख्न सकिन्छ भन्दा हेर्नु त, जस्तो हामीले लिस्टिङ गर्न सकिन्छ, यहाँ लिस्टिङको कुरा दिएको छ होइन। अब जस्तो मलाई चाहिँ कुनै टेक्स्टलाई लेफ्ट साइडमा लानु पर्ला, सेन्टरमा जानु पर्ला, राइटमा लानु पर्ला र जस्टिफाई गर्नु पर्ला होइन। जसमा चाहिँ मलाई के गर्नु पर्यो भन्दा कुनै शब्दलाई लेफ्ट साइडमा यसले लग्यो, सेन्टरमा यसले ल्यायो, राइटमा यसले ल्यायो र जस्टिफाई भनेको हामीले लेख्दा कुनै शब्दहरू यो साइडमा चाहिँ मजाले के गरेको हुन्छ, मिलेको हुन्छ भने यो राइट साइडमा चाहिँ खासै मिलेको हुँदैन। त्यही भएर मलाई यो राइट साइडमा पनि र लेफ्ट साइडमा पनि बराबर मिलाउनको लागि चाहिँ मैले कुन प्रयोग गर्छु भन्दा जस्टिफाई प्रयोग गर्छु। के प्रयोग गर्छु? जस्टिफाई। अब इन्डेन्टेसन भनेको त कुरा त जस्तो कस्तो भन्दा इन्डेन्टेसन भनेको 1 नम्बरको what is computer भनेर आयो, जसमा ए नम्बरमा यो, बी नम्बर यो, सी नम्बर यो, डी नम्बर ए। अब मानौ यति के थियो, यहाँबाट सुरु गरेको यो त प्याराग्राफ थियो नि त, हो यति छोडेको स्पेस छ कि छैन? प्याराग्राफ छोडेर अथवा लेखेर बाँकी रहेको यो स्पेसलाई नै हामी के भन्छौँ? इन्डेन्ट भन्छौँ है। पेज मार्जिन छोडेर अथवा सरी पेज मार्जिन छोडेर बाँकी रहेको स्पेसलाई हामी के भन्छौँ? इन्डेन्ट भन्छौँ। के भन्छौँ रे? पेज मार्जिन के रहेछ? पेज मार्जिन छोडेर बाँकी रहेको स्पेसलाई हामी के भन्छौँ त? के भन्छौँ साथीहरू? इन्डेन्ट भन्छौँ। हो, यही कुरा यो इन्डेन्ट है, यही कुराले चाहिँ यसले हामीलाई डिक्रिज इन्डेन्ट भनेको यो स्पेस कति डिक्रिज गर्ने, यो स्पेस कति इन्क्रिज गर्ने भनेर चाहिँ कसले सिकाउँछ? हाम्रो डिक्रिज इन्डेन्ट र यसले बुझिन्छ होला है। अब प्याराग्राफको कुरा यही भइहाल्यो, लाइन स्पेसिङको कुरा यो भयो, क्लियर छ है, ठिक छ। ल हामीले कुन कुन ठाउँमा के के गर्न सक्छौँ भन्ने कुरा पनि यसरी बुझ्न सकिँदो रहेछ है, बुझ्यो? ल अब पिटी भनेको चाहिँ अलिकति कन्फ्युज हुन सक्छ। जस्तो पिटी भनेको चाहिँ कस्तो भन्दा मानौ अघि मैले 11 पिटी भने नि होइन, यो 11 पिटी भनेको चाहिँ यस्तो हो के, 1 पिटी भनेको चाहिँ 1/72 इन्च भन्छ। कति अरे? 1 पिटीलाई हामी कति ठाउँ छ? ओके, अब यहाँ जुन 1 पिटी छ, 1 पिटी भनेको चाहिँ कति हुन्छ भन्दा 1/72 इन्च हुन्छ। अब यसरी क्यालकुलेट गर्ने हो क्या पोइन्ट। अब धेरैलाई जिज्ञासा पनि हुनसक्छ 1 पिटी। अब जस्तो 8 पोइन्ट भनेको कति भयो त? 8 पोइन्ट भनेको चाहिँ 1/72 इन्टु 8 इन्च होइन। भनेपछि हजुर अब उसमा पढेको मान्छेलाई खासै थाहा, आइक्यूमा खासै नगाह्रो नहोला, 1/9 इन्च यसरी होइन। भनेपछि यसरी थाहा हुँदो रहेछ है, पोइन्टको कुरा भनेको यसरी बुझिन्छ। ल क्लियर सबैजना? क्लियर, ओके। ल हामीले फन्ट नेम यो कुराहरू पनि बुझ्यौँ है। अब नेक्स्टमा लागौँ, अर्को पार्टमा के के पढ्नुपर्छ भन्दा जस्तो हामीले अरू एकदमै इम्पोर्टेन्ट पढ्नुपर्ने भनेको इन्सर्ट ट्याबमा हामीले हेडरको कुरा के रहेछ, मैले चाहिने चाहिने कुरा मात्रै पढाउँछु है। अब सबै कुरा पढाएर साध्य हुन्न, अब पढाउने भने त धेरै टाइम लाग्छ र यसरी पढाउँदा पनि केही कुरा छुटे पनि फेरि हजुरलाई मैले एमसिक्यूमा रिपिट भइहाल्छ, त्यसमा फेरि चर्चा गरौँ है, ठिक छ। र मैले आज बिल्कुल लेख्न भ्याइँदैन भनेको छु, किन भन्दा धेरै कन्टेन्ट प्र्याक्टिकल्ली भएकोले अब यस्तो कुरा त लेख्न भ्याइएन नि त। ओके ल अर्कोमा लागौँ है त, ठिक छ। अब हामीले हेडर र फुटर हेर्छौँ है। हेडर र फुटर भनेको के हो भनेर एकदमै क्वेसन आउन सक्छ। यो हेडर एन्ड फुटर भनेको सोधिराख्ने पार्ट हो, हेडर एन्ड फुटर भनेर है त। अब हेडर एन्ड फुटर भनेको मानौ यो एउटा के रहेछ भन्दा पेज रहेछ। यो के हो? पेज हो। पेजको यो के मानिन्छ भन्दा यो पेजको लागि यसलाई हामी टप सेक्सन मान्छौँ। त्यही भएर so top section of page is a header. त्यसैले टप सेक्सन अफ पेज है त, पेजको सबभन्दा टप सेक्सनलाई हामीले के भन्न सक्यौँ? फुटर भन्यौँ भने यो चाहिँ के रहेछ? Footer. So bottom section of page is a footer. यति कुरा त हामी बुझ्छौँ होइन। हेडर भनेको के रहेछ? हेडर भनेको टप सेक्सन अफ के रहेछ? पेज। फुटर भनेको बटम सेक्सन अफ पेज होइन। हो त्यसै गरी अब एकदमै इम्पोर्टेन्ट एउटा कुरा मानौँ यो एउटा पेज नम्बर 1 के रहेछ? यो पेज नम्बर 1 हो। त्यसै गरी यो पनि पेज नम्बर 2 हो होइन। त्यसै गरी पेज नम्बर 3 हो। भनेपछि मैले कतिवटा पेज बनाएँ भन्दा 3वटा पेज बनाएँ होइन। अब मैले के गर्ने भन्दा यो फर्स्ट नम्बरको पेजमा मैले के गर्छु, एउटा फुटर बनाउँछु। जस्तो मानौँ युनियन भन्ने मैले एउटा फुटरको नाम दिएँ। अब पेज नम्बर 1मा यसरी फुटर बनाएपछि पेज नम्बर 2मा नि फुटर आफै बन्छ, पेज नम्बर 3मा पनि फुटर आफै बन्छ। त्यही भएर हामीले के भन्न सक्छौँ भन्दा header and footer lies in every page. Header and footer lies in केमा? एभ्री पेजलाई। हेडर र फुटर सम्पूर्ण पेजहरूमा आफै एकचोटि हेडर र फुटर बनाइसकेपछि डकुमेन्टमा भएको सम्पूर्ण पेजहरूमा हेडर र फुटर के हुन्छन्? आफै बन्ने गर्दो रहेछ है। भनेपछि के बुझ्यो? हेडर एन्ड फुटर। हेडर भनेको डकुमेन्टको टप सेक्सनमा, फुटर भनेको डकुमेन्टको बटम सेक्सनमा। अनि एकचोटि हेडर र फुटर बनाइसकेपछि के हुँदो रहेछ? डकुमेन्टमा भएको सबै पेजहरूमा हेडर र फुटर आफै बस्दो रहेछ। So header and footer lies in कुन पेजमा? Every page. ल यति कुरा भए बुझिएला है, गाह्रो नहोला हेडर फुटरको कुरा पनि।
अब ओरिएन्टेसन भनेको छ हेर्ने त, ओरिएन्टेसनमा अथवा पेज ओरिएन्टेसनमा के के पढ्नुपर्छ? मैले हजुरलाई मेन मेन पार्ट मात्रै पढाएको छु। ओरिएन्टेसन छ, कलम छ, साइज छ र मार्जिन छ। कतिवटा? एउटा ओरिएन्टेसन, पेज लेआउटभित्र पढ्नुपर्ने भनेको पेज ओरिएन्टेसनको कुरा, पेज कलमको कुरा, मार्जिनको र साइजको। अब हेरौँ है, पहिला हामी हेरौँ त मार्जिन भनेको के हो त भन्दा, मार्जिन भनेको यो मानव एउटा पेज हो। यो पेजको के रहेछ भन्दा टप सेक्सन, जसलाई हामी टप भन्छौँ, यो पेजको बटम सेक्सन, त्यसै पछाडि यो टेक्स्ट हो राइट र यो चाहिँ लेफ्ट। भनेपछि यसरी हेर्ने त पेजको यसरी सर्टेन स्पेस छोडिन्छ है। पेजको छोडिने सर्टेन स्पेसलाई हामी के भन्छौँ? मार्जिन भन्छौँ। कहाँ कहाँ राख्न सकिन्छ? टप सेक्सनमा राख्न सकिन्छ। कहाँ कहाँ राख्न सकिन्छ? बटम सेक्सनमा राख्न सकिन्छ, हैन? कहाँ कहाँ राख्न सकिन्छ? राइट र लेफ्ट। तर कहिलेकाहीँ क्वेसन के सोध्छ भन्दा कहाँ राख्न सकिँदैन भनेर कहिलेकाहीँ क्वेसन सोध्छ। पेज मार्जिन नराख्ने ठाउँ भनेको कहाँ हो त? सेन्टरमा। हामीले we cannot put margin in के रहेछ? सेन्टरमा। पेज मार्जिन भनेको पेजको लेफ्टमा, राइटमा र टप र बटममा छोडिने सर्टेन स्पेस, जस्तो हामीले आफ्नो आवश्यकता अनुसार, जस्तो हेर्ने त यहाँ सबै कुराहरू छन्, जति पनि राख्न मिल्छ आफ्नो आवश्यकता अनुसार। त्यही भएर पेजको माथिल्लो भाग होस् अथवा तल्लो भाग, लेफ्ट राइट जति पनि बाँकी रहेको हामी केही कुराहरू स्पेस राख्छौँ त्यसलाई मार्जिन भन्छौँ। र कहाँ राख्न सकिँदैन भनेर कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। हामीले पेज मार्जिन कहाँ राख्न सकिन्न? सेन्टरमा, लेफ्टमा, राइटमा, टपमा, बटममा राख्न सकिन्छ, तर कहाँ राख्न सकिँदैन? सेन्टरमा। यो चाहिँ हाम्रो पेज मार्जिनको कुरा भयो। के मार्जिनको? Page margin. ल, अब पेज मार्जिन पछाडि पेज ओरिएन्टेसन हेरौँ है। पेज ओरिएन्टेसन भनेको चाहिँ के हो त भन्दा पेजको पोजिसन मानिन्छ। के रहेछ? ल, पेज ओरिएन्टेसन भनेको चाहिँ मानव एउटा भर्टिकल, यो एउटा भर्टिकल हो र एउटा होरिजेन्टल हो। के रहेछ? पेजको पोजिसन दुईवटा हुन्छन्, एउटा भर्टिकल पोजिसन र अर्को पोजिसन भनेको होरिजेन्टल पोजिसन। के पोजिसन? एउटा भर्टिकल पोजिसन र अर्को भनेको होरिजेन्टल पोजिसन मानिन्छ। के हो त भर्टिकल पोजिसन भनेको के हो? होरिजेन्टल पोजिसन भनेको पेजको ओरिएन्टेसन अथवा पेज पोजिसन दुईटा, एउटा भर्टिकल र अर्को होरिजेन्टल हो। यसरी भर्टिकल पोजिसनलाई हामी पोर्ट्रेट भन्छौँ, होरिजेन्टल पोजिसनलाई हामी ल्यान्डस्केप भन्छौँ। यति कुरा बुझ्नु पर्यो है। पेज ओरिएन्टेसन अथवा पेज पोजिसनहरू दुईटामा आउँछन्, एउटा भर्टिकल पोजिसनमा आउँछन्, एउटा होरिजेन्टल पोजिसनमा आउँछन्। भर्टिकल पोजिसनलाई पोर्ट्रेट भनिन्छ भने होरिजेन्टल पोजिसनलाई हामी के भन्छौँ? ल्यान्डस्केप भन्छौँ। एउटा भर्टिकल पोजिसनलाई के? पोर्ट्रेट, होरिजेन्टल पोजिसनलाई ल्यान्डस्केप। जस्तो फेरि एकचोटि हेरौँ है, मैले हजुरलाई रिपिट गरौँला। पेज लेआउटभित्र के हुँदो रहेछ? ओरिएन्टेसन, मार्जिनको कुरा पढ्यौँ, ओरिएन्टेसनको कुरा। अब ओरिएन्टेसन हेर्ने है, कहिलेकाहीँ के छ भन्दा कहिलेकाहीँ A4 पेपरको साइज पनि हामीलाई यसरी के गरिदिन सक्छ भन्दा सोधिन सक्छ है। जस्तो A4 पेपरको साइज भनेको चाहिँ कति हुन्छ भन्दा, ओके, मैले फेरि एकचोटि भन्दैछु है। हामीले पेज लेआउटभित्र त हामीले पेज मार्जिनको कुरा गऱ्यौँ, पेज ओरिएन्टेसनको कुरा गऱ्यौँ होइन। त्यस पछाडि अब पेजको साइज मध्ये हामीले लेटर, त्यसै गरी A4, A3 यस्ता हामीले के गर्न सक्छौँ, पेपरको विभिन्न साइजहरू प्रयोग गर्न सक्छौँ। जसमा पेपरको साइज मध्ये A4 पेपरको साइज कहिलेकाहीँ अब यस्तो त नसोध्ला, तर कहिलेकाहीँ झुकेर 8.27 इन्च इन्टु के रहेछ भन्दा 11.69 इन्च यो A4 पेपरको के हो त साइज हो। कहिलेकाहीँ सोधिहाल्यो भने के रहेछ भन्दा के सोध्न सक्छ? A4 पेपरको साइज कति हो? धेरै जसो जेनरली सोध्न सक्ने पार्ट है। ल भनेपछि A4 पेपरको साइज चाहिँ हाम्रो के रहेछ? 8.27 into 11.69 inch है। जस्तो पेज ओरिएन्टेसनको कुरालाई थोरै है त, अघि साउन्ड गएन जस्तो छ। ल पेजको ओरिएन्टेसन भनेको पेजको पोजिसन, के को पोजिसन? Page position. ल अब पेज पोजिसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुईटा पोजिसन, पेजको पोजिसन दुईटा हुन्छन्, एउटा पोजिसन भर्टिकल पोजिसन र अर्को पोजिसन होरिजेन्टल। हामी भर्टिकल पोजिसनलाई पोर्ट्रेट भन्छौँ र होरिजेन्टल पोजिसनलाई ल्यान्डस्केप भन्छौँ। यति कुरा हो है। ल के रहेछ? भर्टिकल पोजिसनलाई पोर्ट्रेट र होरिजेन्टल पोजिसनलाई ल्यान्डस्केप। र हामीले पेज साइजको कुरा गऱ्यौँ, पेज साइजको लेटर, A4, A3 यस्ता मध्ये धेरै जसो पेज साइजको नर्मल्ली सोध्यो भने हामी शिक्षक सहायकलाई चाहिँ जेनरली सोधिहाल्यो भने है, खासै नसोध्ला, नसोधोस् पनि यस्तो कुराहरू, तर अब कहिलेकाहीँ सोधिहाल्यो भने चाहिँ A4 होइन, त्यसै गरी A4 पेपरको साइज भनेको 8.27 inch into 11.69 inch हुँदो रहेछ। ठिक छ, क्लियर? ओके, अब अर्कोमा लागौँ है। अर्को के छ भन्दा हेर्ने त, मैले थोरै बुझाउनु पर्ने यसमा हामीले फुटनोट र इन्डनोट पढ्छौँ। के रहेछ? सबैभन्दा एकदम क्वेसन आउन सक्ने अर्को कुरा भनेको फुटनोट एन्ड के रहेछ? इन्डनोट। अब फुटनोट र इन्डनोट भनेको के हो त बुझौँ है। What is footnote र what is endnote? Footnote र इन्डनोटले के के काम गर्छन् त्यसको बारेमा चर्चा गर्छौँ। फुटनोट र इन्डनोट, यो नोट भनेको चाहिँ यहाँ जस्तो फुटनोट र नोट मध्ये नोट भनेको चाहिँ कस्तो भन्दा हामीले डकुमेन्टसँग सम्बन्धित थप जानकारी राख्नु पर्ला नि त कहिलेकाहीँ होइन। जस्तो हामीले डकुमेन्टसँग सम्बन्धित थप जानकारी राख्नु पर्ला हो, त्यसका लागि हामीले के प्रयोग गर्छौँ? फुटनोट र इन्डनोट प्रयोग गर्छौँ। त्यो नोट राख्नको लागि एउटा फुटनोट प्रयोग गर्न सक्छौँ, अर्को इन्डनोट प्रयोग गर्न सक्छौँ। अब त्यसो भए जस्तो अघि top section of document page भनेको header, bottom section of document page भनेको हामीले के भनेको फुटर भनेको थियौँ नि होइन। हो त्यसै गरी हामीले यहाँ पनि बुझ्नुपर्ने कुरा के हो त, यसरी नोट राख्नको लागि दुईटा चिज प्रयोग गर्छौँ, एउटा फुटनोट र इन्डनोट। अब कसरी यो बुझ्न सक्छौँ हेरौँ है। मैले सानो एउटा इक्जाम्पल दिन्छु। मानौ यो page number 1, page number 2, page number 3, मैले के गरेँ त जम्मा तिनवटा पेज भएको चाहिँ मैले के गरेँ डकुमेन्ट बनाएँ त। तिनवटा पेज भएको के बनाएँ? डकुमेन्ट बनाएँ। अब मैले के गर्न सक्छु रे भन्दा यो एउटा पेज नम्बर है, हरेक डकुमेन्ट पेजको फुटरमा फुटनोट 1, फुटनोट 2 अनि फुटनोट 3 भनेपछि मैले के गर्न सक्छु, हरेक डकुमेन्ट पेजको तल्लो भागमा के राख्न सक्छु मैले फुटनोट। तर मैले इन्डनोट भनेको डकुमेन्टको लास्ट पेजमा मात्रै मैले के गर्न सक्छु, राख्न सक्छु। त्यही भएर हेर्ने त, so footnote lies in bottom section of each page. डकुमेन्टमा भएका सम्पूर्ण पेजहरूको एकचोटि फेरि अलिकति बुझौँ है, कन्फ्युजन हुन सक्छ। जस्तो फुटनोट र इन्डनोट बुझ्न फुटनोट कहाँ राखिन्छ र इन्डनोट कहाँ राखिन्छ क्वेसन आउँछ। मानौ मैले डकुमेन्टमा कतिवटा पेजको डकुमेन्ट बनाएँ, तिनवटा पेजको डकुमेन्ट बनाएँ। अब मैले के गर्न सक्छु भन्दा फुटनोट चाहिँ यो पेज नम्बर 1 को बटम सेक्सनमा पनि बनाउन सक्छु, पेज नम्बर 2 को बटम सेक्सनमा पनि बनाउन सक्छु र पेज नम्बर 3 को बटम सेक्सनमा पनि बनाउन सक्छु। भनेपछि के बुझे, फुटनोट भनेको हरेक पेजको बटम सेक्सनमा बनाउन सकिँदैछ, तर इन्डनोट भनेको डकुमेन्टको लास्ट पेजमा मात्रै बनाउन सकिँदैछ। So that footnote lies in document section of each page, endnote lies in bottom section of last page. यति कुरा हो है फुटनोट र इन्डनोटमा बुझ्नुपर्ने कुरा। कहिलेकाहीँ क्वेसन सोध्न सक्छ फुटनोट कहाँ राखिन्छ र इन्डनोट कहाँ राखिन्छ भन्यो भने फुटनोट भनेको डकुमेन्टमा भएको सबै पेजको बटम सेक्सनमा फुटनोट राख्न सकिन्छ। इन्डनोट भनेको डकुमेन्ट पेजको अन्तिम डकुमेन्ट भएको यसमा है त। ठिक छ, ल क्लियर बुझिन्छ यहाँसम्म? ओके, ल केही समस्या नहोला है त। ठिक छ, ल यहाँसम्म हामीले बुझ्यौँ फुटनोट र इन्डनोटको कुरा पनि। अब हामी नेक्स्टमा लाग्छौँ है। अर्को के छ भन्दाखेरि अर्को बुझ्नुपर्ने कुरा रिभ्यू ट्याबमा भन्छ है। रिभ्यू ट्याबमा एउटा के छ भने त एउटा स्पेलिङ दिएको छ, एउटा थिएजर्स दिएको छ। के रहेछ? एउटा स्पेलिङ अर्को थिएजर्स। के दिएको छ? थिएजर्स दिएको रहेछ। यो चाहिँ बुझ्नुपर्छ। थिएजर्स भनेको चाहिँ कस्तो भन्दा वर्ड विथ सिनोनिम्स, SYNONYMS भनेको उस्तै किसिमको अर्थ लगाउने है। के रहेछ? पर्यायवाची।
शब्द भन्नु मिल्यो है। अनि एन्टोनियम्स विपरीतार्थी शब्द। ल, यसरी यो शब्द प्राप्त गर्नु पर्यो भने मैले कुन टुल्स प्रयोग गर्छु भन्दा थेजस टुल प्रयोग गर्छु भनिन्छ है। ठिक छ, बुझिन्छ नि हैन? हो, भनेपछि के बुझ्यो भन्दा हेर्नु त, हामीले रिभ्यू ट्याबमा गएर के गर्ने त भन्दा थेजस प्रयोग गर्न सक्छौँ। थेजसमा एउटा सिनोनिम्स र एन्टोनियम्स पाउँछौँ। सिनोनिम्स भनेको उस्तै किसिमको शब्द यानि कि पर्यायवाची शब्द, एन्टोनियम्स भनेको चाहिँ उस्तै के रहेछ भन्दा शब्द होइन, त्यसको विपरीतार्थी शब्द प्राप्त गर्नुको लागि मैले के प्रयोग गर्छु, के रहेछ थेजस प्रयोग गर्छु भनिन्छ। ठिक छ, अब यो कुरा भयो। अब थोरै हामी यहाँसम्म बुझ्यो भने डिफल्ट एक्सटेन्सनका कुराहरू बुझ्छौँ है। केही कुराहरू अब अलिकति हामी अरू कुराहरू पनि हेरौँ। जस्तो डिफल्ट एक्सटेन्सन भनेको चाहिँ जहिले पनि हेर्ने एउटा 2003 अनुसार भन्छौँ र अर्को भनेको 2007 अनुसार। जस्तो डिफल्ट एक्सटेन्सनमा 2003 अनुसार के छ हेर्ने त, एउटा डिओसी छ, अर्को डिओसिएक्स छ हो। डिफल्ट एक्सटेन्सन भनेको अघि पनि 2003 भनेको के भर्जन, ओल्ड भर्जन भनेको थियौँ हैन। त्यस पछाडि 2007 भनेको के भर्जन भनेको थियौँ भन्दा न्यू भर्जन हैन। अब हामीले जे कुरा पनि न्यू र ओल्डलाई कम्पेयर गर्दाखेरि है, कम्पेयर गर्दाखेरि के बुझिन्छ हेर्ने त, डिफल्ट एक्सटेन्सन भनेको एउटा डिओसी, अर्को एक्सटेन्सन भनेको डिओसिएक्स। र अघि पनि मैले हेर्ने त फन्ट नेम भनेको थिएँ कि थिएन, फन्ट नेम भनेको टाइम्स न्यू रोमन अनि यसमा फन्ट नेम भनेको क्यालिब्री बडी भनेर। क्लियर? फन्ट साइज भनेको के रहेछ, 2003मा 12 पोइन्ट अनि 2007मा 11 पोइन्ट हैन। र हामीले के कुरा लेख्दाखेरि कुन साइडबाट सुरुवात गर्छौँ बाई डिफल्ट भन्ने त, हामीले लेख्दाखेरि कुन साइडबाट लेख्छौँ, लेफ्टबाट, र 2007मा पनि लेफ्टबाट। केही छ समस्या भन्ने है, मैले थोरै च्याट अलिकति केही समयको लागि अन गरेको छु, केही छ नबुझेको कुरा सोध्नुहोस् है। एउटै पेजमा दुवैतर्फ लेखेको पेज कसरी बनाउने? एउटै पेजमा दुवैतर्फ लेखेको पेज बुझिनँ तपाईँको क्वेसन नै मैले बुझिनँ। डिफल्ट भनेको चाहिँ आफै भनेको के, खोल्ने बित्तिकै आउने। अब तपाईँले आफ्नो आवश्यकता अनुसार चाहिँ है, आफ्नो आवश्यकता अनुसार चाहिँ चेन्ज गरिन्छ भने त्यो चाहिँ कस्टमाइज हो होइन। तर के रहेछ भन्दाखेरि हामीले आफ्नो बाई डिफल्ट भनेको आफै आउने क्या, बुझ्नु भने आफै आउने। बुझ्यो केही छ? ल, अब हामी यति गरिसकेपछि अब आउन सक्ने सम्भावित प्रश्नहरू पनि गर्छौँ है। ल, मार्जिनको बारेमा ल इनोट भनिसक्यो, ओके म एकचोटि सर भन्नुला है। ठिक छ, अरू केही छ समस्या? ल भनिहालेँ, म सबैको हुने गरी सर भन्छु है। केही छ? एमएस 2013 भनेको एउटै हो, 2007देखि 2021सम्म एउटै हो कि। ल ओके, सबैलाई थोरै थोरै केही कुराहरू ओके ओके, ल थोरै थोरै कुराहरू केही कन्फ्युज भएको रहेछ, मैले सर हेरौँ ल एकचोटि। ल जस्तो मैले के भन्न खोजेँ भन्दा साथीहरूलाई मार्जिनको थोरै कन्फ्युज भएछ होइन। मार्जिन भनेको चाहिँ यसरी पेजको टप हो है, पेजको यो टप, यसलाई टप सेक्सन भन्न मिल्यो होइन। पेजको यो चाहिँ लेफ्ट सेक्सन भयो अनि पेजको यो राइट सेक्सन भयो होइन। त्यसै गरी पेजको यो चाहिँ के सेक्सन भन्दा बटम सेक्सन है। हो, यसरी हरेक पेजको हाम्रो राइट लेफ्ट यसरी छोडिने थोरै स्पेसलाई हामी मार्जिन भन्छौँ भनिन्छ। र मार्जिन सोध्न सक्ने मार्जिनबाट कहाँ राख्न सकिँदैन मार्जिन भन्यो भने सेन्टर राख्न सकिँदैन। यो कुरा क्लियर भयो है। अनि धेरैलाई अलिक कन्फ्युज लागेको ओरिएन्टेसन भनेको पेजको पोजिसन भनेको है। अनि पेजको पोजिसन कतिवटा भन्दा दुईवटा। एउटा पोजिसन भनेको भर्टिकल पोजिसन हुन्छ। के पोजिसन हुन्छ रे? एउटा पोजिसन भनेको चाहिँ भर्टिकल पोजिसन है। भर्टिकल पोजिसन चाहिँ कस्तो हुन्छ? यो वाला, जसलाई हामी पोर्ट्रेट भन्छौँ है। अनि त्यसै गरी अर्को पोजिसन भनेको चाहिँ होरिजेन्टल के हुन्छ? Horizontal position. Horizontal position भनेको चाहिँ के हुन्छ? ल्यान्डस्केप हुन्छ है। यो चाहिँ होरिजेन्टल, जस्तो हाम्रो क्वेसन पेपरहरू आउँछ नि होइन, हो त्यसलाई ल्यान्डस्केप भन्नु। यति कुरा भइहाल्यो है। अब कलम भन्नुभएको छ है, न्युज पेपर जस्तो कलम चाहिँ न्युज पेपर जस्तो कलम चाहिँ कतिवटा राख्न मिल्छ भन्नुभएको छ डकुमेन्टको। जस्तो डकुमेन्टमा खोल्ने बित्तिकै न्युज पेपर जस्ता कलमहरू चाहिँ हामीले डकुमेन्टमा कलम भनेको न्युज पेपरको जस्तो कलम है, कतिवटा भन्दा मिनिमम 1, मिनिमम कति 1 र म्याक्सिमम कति भन्दा 45। जम्मा हामीले मिनिमम कलम भनेको 1 कलमदेखि 45 कलमसम्म चाहिँ राख्न सकिन्छ भनिन्छ। बुझ्नुभयो नि हैन? अब त्यसै गरी टेबलमा कलम भन्यो भने मानौ यहाँ बुझ्ने है, अलिक नबुझिन सक्छ, अब सबै कुरा प्र्याक्टिकली देखाउन साध्य हुन्न, हजुरलाई सबैलाई समेट्ने गरी डकुमेन्टमा कतिवटा कलम राख्न सकिन्छ भनेको न्युज पेपर जस्तो कलम भनेको है, कतिवटा राख्न सकिन्छ भन्दाखेरि जस्तो न्युज डकुमेन्टमा चाहिँ 1 देखि 45 भयो, टेबलमा पनि हामीले कलम चाहिँ, टेबल त रो र कलमको हो नि त, 1 मिनिमम 1 म्याक्सिमम 63 के टेबल कलम भनेको है। बुझ्यो नि हैन? अब धेरै साथीहरूलाई थोरै अब फुटनोट र इन्डनोट पनि कन्फ्युज भयो भन्नुभएको छ। फुटनोट र इन्डनोट भनेको चाहिँ कहाँ राखिने कुरामा छुट्याउने हो। जस्तो मानौ यो मेरो पेज नम्बर 1, कति पेज नम्बर 1, अनि त्यसै गरी पेज नम्बर 2 हैन, त्यसै गरी पेज नम्बर 3। मसित मानौ 3वटा पेज छ। अब मैले के गर्ने रे भन्दा यो 3वटा पेजमा मैले यो पेज नम्बर, यो पेजमा नि फुटनोट बनाउन सक्छु, यो पेजमा नि फुटनोट बनाउन सक्छु, यो पेजमा नि फुटनोट बनाउन सक्छु। के भयो त? डकुमेन्टमा भएको इच पेजमा मैले के गर्न सक्दो रहेछु? फुटनोट बनाउन सक्दो रहेछु भने के रहेछ? डकुमेन्टमा भएको इच पेजमा मैले फुटनोट बनाउन सक्छु भने डकुमेन्टमा भएको लास्ट पेजमा मात्रै मैले एन्डनोट बनाउन सक्छु। बुझ्यो अब? ल, सायद साथीहरूलाई लगभग सबैको यही भयो है। ल, बुझ्यो नि हैन? ल, अब अर्कोमा लागौँ है, केही कन्फ्युजन नहोला यति भएपछि। ल, सबैको मैले प्रश्न सर एकचोटि भने। ल, उसको अब डिफल्ट भनेको चाहिँ आफै आउने कि, डिफल्ट भनेको चाहिँ आफै आउने। अब क्वेसनहरू यस्तोबाट पनि आउन सक्छन्, जस्तो एक्सटेन्सन भने त अघि मैले पढाएको छ नि हैन, एउटा एक्सटेन्सन डिओसी र अर्को एक्सटेन्सन डिओसी एक्स हुन्छ। त्यसै गरी फन्ट नेम भनेको अघि पनि हामीले पढ्यौँ, फन्ट नेम भनेको मैले एकचोटि गरिसकेको छु हैन, पढाइसकेको छु। ल, भनेपछि फन्ट नेम भनेको Times New Roman, Calibri body, font size भनेको 12 पोइन्ट लेफ्ट। अब लेफ्ट एलाइनमेन्ट भनेको स्थान के, कहाँबाट सुरुवात गर्ने त लेख्ने भन्दाखेरि हामीले जहिले पनि यो साइडबाट होइन त, लेफ्ट साइडबाट। अनि पेज ओरिएन्टेसन भनेको जहिले पनि पेजको पोजिसन दुईटा, एउटा पोजिसन भर्टिकल पोजिसन हुन्छ, अर्को भनेको होरिजेन्टल। एउटा के रहेछ, होइन त, एउटा यसलाई पेजको ओरिएन्टेसन, पेजको पोजिसन दुईटा हुन्छ, एउटा भर्टिकल अर्को होरिजेन्टल, जसमा भर्टिकल भनेको पोर्ट्रेट, होरिजेन्टल भनेको ल्यान्डस्केप। अब हामीले कम्प्युटर खोल्ने बित्तिकै कुन ओरिएन्टेसन आउँछ भन्दा भर्टिकल ओरिएन्टेसन, भनेपछि त्यसको के भयो त पोर्ट्रेट भयो के। अनि हामीले लेखेको शब्द बाई डिफल्ट कुन कलरमा आउँछ, ब्ल्याक, रेडहरू त आफ्नो आवश्यकता अनुसार प्रयोग गर्ने। ट्याब पोजिसन भनेको एक ट्याब, एक ट्याब भन्दा कति इन्च भन्दा 0.5 इन्च भन्छ है। पेज लेआउट, पेज लेआउटको फर्मेट कस्तो हुन्छ, प्रिन्ट लेआउटमा हुन्छ। प्रिन्ट गर्दा जस्तो फर्मेट निस्किन्छ पेज लेआउट गर्दा पनि त्यस्तै फर्मेट निस्किँदो रहेछ भने है। पेज साइजको एउटा लेटर अर्को लेटर भनेपछि यति कुरा चाहिँ हाम्रो के भयो त बाई डिफल्ट MS 2003 मा के हुन्छ, MS 2007 मा के रहेछ त भन्दा न्यू भर्जन अनुसार यो कुरा रहेछ। बुझिएला है, खासै गाह्रो छैन, अलिकति मेहनत गर्नु पर्यो यो कुराहरू। अब जस्तो अहिले हजुरहरूले अलिक पढ्ने मान्छे, अलिक ज्ञानी मान्छेहरूले त स्क्रिनसट पनि गरिसक्नुभयो। अब अलिक पढ्ने गफ पढ्ने न अलिअलि है ल्याङ गफ गर्नेलाई त मैले के भन्नु, पढ्ने मान्छेले अघि स्क्रिनसट गरिसक्नु भएको छ, मलाई थाहा छ है। त्यही भएर अलिक ध्यान दिनु पर्यो, एक्टिभ हुनु पर्यो कि। अब नम्बर अफ के रहेछ भन्दा लिमिटेसन है, मैले हजुरलाई सबै कुराहरू पढाइदिएको छ है। डिस्क्रिप्सनमा युनिट भनेको कतिदेखि कति भन्छ। अब नम्बर अफ हेडिङ भनेको के हो त है त, नम्बर अफ हेडिङ भनेको जस्तो हेर्ने त 1, अनि त्यस पछाडि 1.1, त्यस पछाडि 1.1.1 होइन, यसरी आउँछ नि 1.1.1, यस्तो तरिकाले जुन यो आउँछ यो चाहिँ मैले कतिवटा लेबल बनाउन सक्छु रे भन्दा 9वटा लेबल। हेर्ने त 1, 1 को 1.1, अनि फेरि 1.1.1 को 1, 1.1 को अनि यसरी 2 हुन्छ नि हैन। त्यसै गरी 1.1.2 को 1, यस्तो भनेको चाहिँ के हो त भन्दा यस्तो भनेको चाहिँ हेडिङ। यस्तो एक लेभल, यो एक लेभल भयो, दुई लेभल भयो, तीन लेभल, चार लेभल, पाँच लेभल गरेर कति लेभलको? 9 लेभल। अनि न्युज पेपरमा कलम कतिवटा? अघि मैले भनेको थिएँ नि कतिवटा, 1 देखि 45 वटा। जुम रेन्ज भनेको जुम कतिदेखि कति भन्दा वर्डमा कति छ हेर्ने त 10% टु 500 है, 10% देखि कतिसम्म 500% गर्न सकिन्छ भने एक्सेल र पावर पोइन्टमा चाहिँ सेम हुन्छ है। एक्सेल र पावर पोइन्टमा चाहिँ हाम्रो कति हुन्छ भन्दा 10% देखि कति, 10% देखि 400% सम्म, बुझ्नुभयो नि हैन। वर्डमा चाहिँ 10% देखि के रहेछ, वर्डमा चाहिँ 10% देखि 500% सम्म रहेछ, तर एक्सेल र पावर पोइन्टमा चाहिँ 10% देखि यो रहेछ है। फन्ट साइज भनेको चाहिँ कति भन्दाखेरि 8.2 72 पोइन्ट भन्ने है। म्याक्सिमम पेपर साइज यो भइहाल्यो। अब number of column in table हेर्ने त टेबल 63 वटा हुन्छ। फाइल साइज भनेको फाइलको साइज कतिसम्म बनाउन सकिन्छ भन्दा 32 MB सम्म गर्न सकिन्छ हैन। नम्बर अफ कपिज एकचोटिमा कतिवटा कपिज प्रिन्ट गर्न सकिन्छ भने 1 देखि यतिसम्म भनेको छ हैन। हेडर एन्ड फुटर भनेको हेडर र फुटरको साइज यो स्पेस कतिसम्म राख्न मिल्छ। ल यो हेडर यो फुटर हो भने यसको स्पेस यसको कति राख्न सकिन्छ भने है जम्मा कति रहेछ 0 टु कति रहेछ 22 इन्च भनेको छ। ल यति कुराहरू भनेको लिमिटेसन। कतिवटा हेडिङ राख्न सकिन्छ? 9वटा। हेडिङ भनेको मैले बुझाइसकेँ है, 1.1 1.1.1 यसरी गर्दै जम्मा 9वटा लेभल बनाउन सकिँदो रहेछ। जुम भनेको वर्डमा 10% देखि 500%, जसमा एक्सेल र पावर पोइन्टमा 10% देखि 400% हैन। यो इन्च भयो, पेपर साइज भयो हैन। त्यस पछाडि कलममा कतिवटा राख्न सकिन्छ, डकुमेन्टमा 45वटा हो भने कलममा कतिवटा 63वटा। त्यसै गरी फाइल साइज कति MB हैन। नम्बर अफ कपिज भनेको यति 3,27,677वटा र हेडर एन्ड फुटर साइज भनेको कति 0 टु कति 22 इन्च भनेको छ। ल यो कुरा हामीले यहाँसम्म पुग्यौँ है, यसलाई परेन। अब बाँकी रह्यो एमएस एक्सेलको। ल अब एमएस एक्सेलको पार्टमा हेरौँ है। ल अब हेर्ने एमएस एक्सेल भनेको चाहिँ के भनेको छ हेर्ने त सन् 1983मा माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको एप्लिकेसन सफ्टवेयर ए हो वर्डको यहाँ सरी एक्सेलको है सरी 1985मा माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको स्प्रेडसिट एप्लिकेसन सफ्टवेयरलाई के भनिन्छ? एमएस एक्सेल भनिन्छ। अघि पनि हामीले पढिसकेको छ है। अब एक्सएलएस र एक्सएलएसएक्स के हुन् त? दुईवटा एमएस एक्सेलका के हुन् त? फाइल एक्सटेन्सनहरू हुन्। त्यसै गरी अर्को भनेको डाटालाई गणना गर्न, आर्थिक वित्तीय अभिलेखको विश्लेषण गर्न, साथै त्यस पछाडि विभिन्न सूत्र प्रयोग गरी गणितीय कार्य गर्न यसको प्रयोग गरिन्छ। एक्सेलमा के रहेछ हेर्ने त डाटालाई गणना गर्न, आर्थिक वित्तीय अभिलेखको विश्लेषण गर्न, साथै विभिन्न सूत्र प्रयोग गरी गणितीय कार्य के रहेछ, विभिन्न सूत्र प्रयोग गरी गणितीय कार्य गर्न यसको प्रयोग गरिन्छ। सन् 1900 के रहेछ 1985मा माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको कस्तो एप्लिकेसन? स्प्रेडसिट एप्लिकेसन सफ्टवेयरलाई एमएस एक्सेल भनिन्छ। यसका एक्सटेन्सन एक्सएलएस यो अघि पनि मैले भनिरहेको छु। अब के का लागि प्रयोग गरिन्छ भन्दा हेर्ने त डाटा गणना गर्न, आर्थिक वित्तीय अभिलेखको विश्लेषण गर्न, साथै विभिन्न सूत्र प्रयोग गरी गणितीय कार्य गर्न यसको प्रयोग गरिन्छ अथवा गणितीय कार्य सम्पादन गर्न हामीले के प्रयोग गर्छौँ? एमएस एक्सेलको प्रयोग गर्दो रहेछौँ। क्लियर सबैजना? ओके। अब त्यसो भए एमएस एक्सेलमा अझै बुझ्नुपर्ने कुराहरू चाहिँ के के छन् भन्दाखेरि ल अब जस्तो यसमा मेन आउने भनेको सम इम्पोर्टेन्ट टर्म्स भनेको एक्सेलमा मेनली भनेको यसका महत्त्वपूर्ण टर्म्सहरू विशेष गरी आउने गर्छन् है त। जस्तो के के आउँछ हेरौँ है त, के के पढ्नुपर्छ, के के कुराहरू छन् यसमा भन्दा हेर्ने त एउटा रोज, यसलाई मैले थोरै हजुरलाई ल जस्तो हेर्ने त यसलाई अलिकति प्र्याक्टिकली पनि देखाउँला, आज टाइम लगभग सकिन आँटिहाल्यो। ल अब हेर्ने त जस्तो यो एउटा के हो त भन्दा होरिजेन्टल सिरिज के रहेछ हेर्ने, यो भनेको एउटा होरिजेन्टल सिरिज हो। के सिरिज? यसलाई हामी होरिजेन्टल सिरिज भन्छौँ। भनेपछि एक्सेलको होरिजेन्टल सिरिजलाई के भनिन्छ भन्दा रो भनिन्छ। के भनिन्छ? रो भनिन्छ। जस्तो मानौँ रो 1, रो 2, रो 3, यो प्र्याक्टिकल नै देखाउँला है। ल, अब रो 1, अब होरिजेन्टल सिरिज केले आइडेन्टिफाई गर्ने भने त 1, 2, 3, 4 ले आइडेन्टिफाई गरिन्छ भने एक्सेलको भर्टिकल सिरिज के रहेछ? एक्सेलको भर्टिकल सिरिज केले आइडेन्टिफाई गर्ने? Alphabet, column A, column B, column C, column D, column E, हैन? भनेपछि के बुझ्यो? एक्सेल रो भनेको के रहेछ? रो भनेको चाहिँ यो रो भनेको होरिजेन्टल के रहेछ? होरिजेन्टल सिरिज रहेछ। केले आइडेन्टिफाई गर्ने? नम्बरले। अनि यो भनेको चाहिँ के रहेछ? भर्टिकल सिरिज रहेछ, किन त? Vertical series. अब रो 1, रो 2, रो 3 भनेपछि यो केले आइडेन्टिफाई गरिन्छ? नम्बरले आइडेन्टिफाई गरिन्छ भने एबिसी भनेपछि यो चाहिँ केले आइडेन्टिफाई गरिन्छ? अल्फाबेटले। भनेपछि यसरी हामीले के गर्यौँ भने त रो र कलमको के रहेछ भन्दा यस्तो तरिकाको। अब हेर्ने त सबै रो र कलमको इन्टरसेक्सन, यो बक्स बनाएको छ नि, हेर्ने त यो यताबाट आएको छ, यो सी भन्ने यताबाट आएको छ, रो यताबाट आएको छ, त्यही भएर दुईटाको इन्टरसेक्सनबाट के बन्यो? सेल बन्यो। यो बक्सहरू सेल। जस्तो मानौ यो मानौ यो सेल हेर्ने, यताबाट रो गएको छ कि छैन, अनि यता माथिबाट के आएको छ? कलम आएको छ। भनेपछि यो दुईटालाई इन्टरसेक्ट गर्दा के बन्दो रहेछ? सेल बन्दो रहेछ। त्यही भएर के रहेछ भन्दा हेर्नु त हाम्रो रो भनेको होरिजेन्टल सिरिज जसलाई हामी नम्बरले पहिचान गर्छौँ, रो 1 रो 2 भन्ने त्यसलाई के भयो त? रो। भर्टिकल सिरिज अल्फाबेटले ए बी सी गरिन्छ भने त्यो चाहिँ भर्टिकल सिरिज भयो है। अनि त्यस पछाडि सेल भनेको के त भन्दा सेल भनेको यो के जसलाई हामी an intersection of row and column के रहेछ? An intersection of row and column है। एन इन्टरसेक्सन अफ के रहेछ? Row and column. Row and column is called के रहेछ? सेल। ल, रो र कलमको समीकरणलाई के भनिन्छ? सेल। अब जस्तो यताबाट आयो अनि यताबाट आयो, दुईटा त जोइन भयो नि त यसमा, भनेपछि यसलाई नै हामीले सेल भन्छौँ। अब सेलको नेमिङ गर्ने तरिका भनेको जहिले पनि के हुनुपर्छ, एकछिन है म भन्नुला, जहिले पनि अगाडि अल्फाबेट, जस्तो यो सेलको नामकरण गर्नु पर्यो, मानौँ यो सेलको नामकरण गर्नु पर्यो भने माथि के छ हेर्ने त, माथि भनेको कति छ? सी कलम छ कि छैन? सी कलम छ। अनि यताबाट के गएको छ? C2 गएको छ। भनेपछि यो सेलको नाम भन्नु पर्यो भने के छ? यसको माथि के छ? ई कलम। यसको रो कति छ? E2। जस्तो मलाई अब यो सेलको नाम भन्नु पर्यो भने के हुन्छ ल भन्ने त, यो सेल जस्तो मैले भनेको छु, यो सेलको नामकरण कति हुन्छ? ल मैले जुन अहिले लगाएको यो सेलको नाम कति हुन्छ? हो, गुड, A4। जहिले पनि, अनि ए भनेको जहिले पनि अल्फाबेट जहिले पनि क्यापिटलमा लाग्नुपर्छ है। अल्फाबेट जहिले पनि केमा हुनुपर्छ? क्यापिटलमा हुनुपर्छ। हो भनेपछि हाम्रो राइट भयो कि भएन? जस्तो अब यो भन्नु पर्यो भने यसको माथि कलम के छ? बी। यसको यतापट्टि रो B3 हो। यसरी के बुझ्यो त? एक्सेलको horizontal series identified with number भन्ने त्यसलाई रो। अब त्यसो भए रो र कलम कतिवटा हुन्छन् भन्ने रहेछ है। अब रो र कलम चाहिँ कतिवटा हुन्छ? हुँदैन, त्यसरी हुँदैन। रो टु कलम कहाँ त्यसरी हुँदैन नि। ल अब रोजहरू र कलमहरू कतिवटा हुन्छ हेर्ने है, नम्बर अफ रोज। ल अब रोहरू चाहिँ जस्तो हाम्रो पनि रो, यो पनि 2003 र 2007 अनुसारै छुट्याइन्छ है। रो 2003 अनुसार कति? 65,536 हो भने रो 2007 भनेको अहिलेसम्म है 10,48,576। अनि त्यसै गरी कलम चाहिँ कति हुन्छ? कलम पनि त्यसै गरी हो है, त्यही सेम टु सेम नै हो। कलम भनेको 2003 अनुसारै छुट्याइन्छ। ल कलम चाहिँ 2003 अनुसार कति, सरी 2003 अनुसार 256 र 2007 अनुसार 16,384 भन्छ। ल यति भयो हाम्रो रो र कलम है। भनेपछि के बुझ्यो हेर्ने त, रो र कलम, रो भनेको एक्सेलको होरिजेन्टल सिरिज केले आइडेन्टिफाई गर्यो? नम्बरले। कलम भनेको भर्टिकल सिरिज केले आइडेन्टिफाई गर्यो? अल्फाबेटले हैन। अनि रो र कलमको समीकरण इन्टरसेक्सन भनेको के हो त? समीकरण। हजुरले भेन डायग्राम पढ्नुपर्छ कि पर्दैन?
ल समीकरण हैन, रो र कलमको समीकरणलाई के भनिँदो रहेछ? सेल भनिँदो रहेछ। र सेलको नामाकरण गर्न जहिले पनि अगाडि के हुनु पर्दो रहेछ? अगाडि अल्फाबेट हुनु पर्दो रहेछ। जस्तो मानौ यो सेलको नाम हुन माथि के छ? यसको माथि के छ? बी छ। यसको यतापट्टि के छ? यसको यतापट्टि के छ? बी थ्री छ। भनेपछि यसरी सेलको नामाकरण गर्न सकिँदो रहेछ। बुझिन्छ नि हैन? क्लियर? क्लियर? सर हेर्दाखेरि एक्सेलमा फर्मुला केबाट सुरुवात गरिन्छ? कहिलेकाहीँ सोध्न सक्छ है। एक्सेलमा फर्मुला केबाट? इक्वल टु सिम्बलबाट प्रयोग गरिन्छ। ल यस्तै कुरा हुन्। अब एक दिन, अब भोलि नत्र अर्को कुनै दिन हाम्रो एउटा एक्सेलको थोरै पार्टहरू बाँकी छ, त्यो थोरै पार्ट सकेर यसको क्वेसनहरू हामी चर्चा गर्छौँ है त। केही कन्फ्युजन छ कसैलाई भने ल भन्ने है, नत्र आज यति गर्छौँ। छिटुको सट्टा टुसी हुँदैन के? हुँदैन, यो फ्याक्टै हो, कसरी हुन्छ त? यति नै हुन्छ के। ल ओके, छैन भन्नुभएको छ, ओके ल ठिक छ है त। अब अर्को दिन टाइम मिलेपछि हामी भोलि नै पनि अब अर्को दिन तपाईहरुलाई टोटल है एमसिक्यूबाट प्रश्न सोध्नेछ। अनि आज अब 10 सवा 10 पछि मेरो पनि यता के छ आउँछ सर, दुई दिनमै नराम्रो आइसकिसक्छ कि। ल अनि भरे सवा दसमा हामीले सबै मैले आज पढाएको कुराहरू सबै आउँछ है, मैले गरिसकेको कुराहरू हजुर लाइभमा अथवा के छ एमसिक्यू हुन्छ इक्जाम ओरिएन्टेड, त्यसमा पनि बस्ने, त्यसमा नि हेर्ने, केही आइडियाहरू आउँछ। ल okay, have good time, see you tomorrow at the same time.